निस्किन लाग्यौँ हामीहरू चाहिँ। बाटोको त के दिनु केटा हो, केही भयो भने दिन्छु, नभएपछि सेम रुट हो, स्याङ्जा पाल्पा हुँदै बुटोलबाट घर। अनि बाटो बाटो के दिइरहनु के, अनि केही भइहाल्यो भने दिउँला, नभए अब साँझसम्म घर पुगिन्छ। अनि रेस्ट लिने हो केटा हो यो पटक त। इन्जोय। निस्किन लाग्यौँ हामीहरू। अहिले 7:30 कति बजेको छ, साँझसम्म मजाले जाने, साँझसम्म घर पुग्छौँ, त्यति हो। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबजनालाई इन्जोय।
चल्दिस घर अब बाइक साइक निकालेर
अब सिधै घर गएर रोकिन्छ नि पाइला। अब संसार जित्न निस्किया छोराहरू चाहिँ घर गएर रेस्ट गर्छन् होइन, डह्रो महिनौ पछि हौ।
अब दसैँको तयारी गर केटा, बाई बाई।
सिधै दसैँको लगेर मलाई केटा हो, इन्जोय। छिर्यौँ स्याङ्जातिर छिर्यो, स्याङ्जातिर छिर्यो केटा हो। यस्तै छ, यहाँनिर मात्र छ फेरि हो, यहाँनिर हो। सिटको सुटको हो कि क्याबै हो भन्ने थाहा छैन। यो सबभन्दा बढी हिँड्ने बाटो यही हो। यो अलि अस्ति पनि भनेको थिएँ, महिनामा एक दुईचोटि त आउट आउट गर्ने ठाउँ हो यो नर्मल। यहाँनिर त्यो सिटको चाहिँ चिट काट्नु पर्यो केटा। अनि मभन्दा जान्ने त नानी भएको छैन, दाइ मम्मी बोलाउ भनेको छु, ल्याउनुहोस् भनिदिएको छन्। बास काटा काटा अलि थोरैको बनाउन मिल्छ कि नै नानी तिमीहरूले?
जति काम छ त्यति नै हो।
हो तनाव रहेछ, उता पनि मान्दै नमानेर केटा यार दसैँको बेला यस्तै हो भन्छन्, के गर्नु। सिट बर्बाद थियो मेरो भने, त्यो मेरो सिटै उक्किया छ क्या, त्यही भएर सानो मानिन्छ, त्यही भएर झ्याउ भयो क्या, बनाउने भएर फर्म राख्ने हो। योसँग बल्ल दुई पटक खायो क्या केटा हो मेरो चिट चाहिँ। आज 1000को अरे, अब अर्को पटक भयो भने 1500, त्यस्तै बढ्दै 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 जान्छ अरे केटा। यस्तै छ जिन्दगी, क्या गर्नु त, अब काट्नै पऱ्यो। मेरो सिट पुरै फर्मसम निस्किएको र एकदम सानो भएको थियो कि, त्यो भएर भेदा भयो। यस्तै छ केटा, भालु पहाडतिर अरे। ए खाजा खाना, खाजा चाहिँ खाएर चाहिँ पाल्पासम्म पुगेर खाना खाउँला भन्ने कुरा छ, हेरौँ के हुन्छ। यसलाई चाहिँ खाजा आलु चप र चिया खाएर चाहिँ नि बिहान बिहान यो वाला मिठो हुन्छ क्या, झन् मेन त आलु चप
तातो त्यही बेला बनाउँदा बनाउँदै।
बनाउँदा बनाउँदा झन् मिठो हुन्छ क्या। त ठिकै छ, पकौडी पछि धेरै चिसो भयो भने मिठो हुन्न, यो चाहिँ मिठो हुन्छ। यो गल्याङ जाने बेला यतादेखि आउँदा वालिङ, वालिङदेखि आउँदा चाहिँ गल्याङ जाने बिच बाटोमा यो यत्रो पुल छ केटा, दामी देखिन्छ टाढा हेर्दा नि पारीको भ्यू पनि। अनि यहाँ सायद यो मन्दिर जानलाई होला यो पुल। जहिले देखेर आउँछ भने आउँदा जाँदा जहिले देखेर आउँछ। हामीसँग 5 मिनट त्यो पुलमा जाने फुर्सद नभए कि जाने मन नगरे कि कहिले होइन, आज पनि मिस भयो। यस्तै छ इन्जोय। बाँकी चाहिँ फोटो भिडियो चल्छ यता, दामी देखिन्छ। अनि तलको चाहिँ आधी खोला, आधी खोला ओर्लेर आयो होला। केटा के रहेछ खै, पुरै र्याली लागे जस्तो लागेको छ, सब बिस्तारै बिस्तारै। ठिक छ, ठिक छ, इन्जोय।
केटा रामदी पुल, कालीगण्डकी पुल,
कालीगण्डकीको यहाँदेखि माथि पनि सिधै बेनी निस्किन मिल्छ अरे के, बेनी भन्दा नि बागलुङ होला सायद।
मुस्ताङको पानी आउँछ होइन यहाँ।
बुटो लगाइसक्यौँ केटा हो। ठिक छ केटा, ए देशको लागि अरे केटाहरू सबै के।
सानो क्रिएटर भन्ने भने त साथी अब के गर्नु,
ठिक छ केटा, यहाँ त्यो वाला हो अरे के, के भन्छ त्यसलाई, त्यो के के चलेको थियो त्यही वाला।
बिहानै भइसकेको। इन्ट्रोडक्सन।